ममाथि जबरजस्ती गर्ने भएको थियो। एमालेका नेता बझाङका युवा नेता भनेका ऐनमरबाट।
मेरो पालिका अनलाइन टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। साथै स्वीकार्नुहोस् म नवीन पार्कीको तर्फबाट नमस्कार। दर्शकबिन, बझाङकी एक महिलाको गम्भीर आरोप, एमाले युवा नेताबाट बलात्कारको घटना। न्यायको खोजीमा सङ्घर्षरत पीडितको आफ्नै शब्दमा घटनाको सम्पूर्ण विवरण।
सरकार सत्ता शक्तिले बचाइरहेको छ। राजमती बमको टिम आएर ममाथि पनि आक्रमण गरे। म अनसन बसेको पुस 2 गतेदेखि बसेको हो। ममाथि जबरजस्ती गर्ने भएको थियो। एमालेका नेता बझाङका युवा नेता भनेका ऐनमरबाट म जबरजस्ती गर्ने भएको थियो। पुलिस कहाँ गयो पुलिसले रोकिदिन्छ, सरकारी वकिल कहाँ गयो सरकारी वकिलले पुगिदिन्छ। मेरो जाहेरी पनि दर्ता गरिदिएन। उच्च अदालत पाटनमा पनि गए, मेरो त्यहाँ पनि रिटहरू लुकाइदिने। पुलिसको अगाडि, न्यायालयको अगाडि ममाथि आक्रमण हुन्छ, कुटपिट हुन्छ, धम्की दिने, मेरो परिवारलाई शारीरिक मानसिक।